सन्चै हेर्नु ला, म पनि सन्चै छु, बाई। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ? पुरा टोली मिलेर पुरा आफ्नो आफ्नो बुलेटमा भनेपछि आज चाहिँ हामी जाँदैछौँ 6 नम्बर। किन भन्दा हामी सपिङ गर्न जाँदैछौँ। तिज आइसक्यो नि त गाइज साथीहरू, त्यही भएर चाहिँ हामी सपिङ गर्न जाँदैछौँ।
तिजको लागि अहिले
अनि त्यही भएर राखी पनि आउनु थालिसक्यो, हामी त्यही भएर सपिङ गर्न जाँदैछौँ। मेन कुरा त हामी सुन पसल जाँदैछौँ, सुन पनि बनाएको छौँ नि त, अनि त्यही भएर चाहिँ सुन पसल बनाएको छौँ, सुन पसल बनाएको छौँ।
डिप्रेशन। मैं डिप्रेशन में रहता हूँ हमेशा।
गयो बुलेट गयो साथीहरू, बुलेट पनि गयो। अनि हामी चाहिँ 6 नम्बर जाँदैछौँ त। अनि 6 नम्बर जाँदैछौँ, सुन बनाऊँ, सुन बनाउनु त अहिले भनिदिइरहेको छु, सुन बनाइदिनु होला भन्न चाहन्छु। म बस्ने क्या हान्छु फेरि अहिले साइकल बसाउनु पनि मर्छन् हौ मान्छेहरू त। फाइनली साथीहरू म पनि मेरो कारमा बसिसकेँ, अब म चाहिँ जाँदैछु। अनि 6 नम्बर गएर भेटौँला। हेर्नु सक्नुहुन्छ हामी चाहिँ पार्लरमा आइसकेको छौँ। पार्लरमा किन आएको थियौँ भन्दाखेरि यहाँको चाहिँ यो आइब्रो बनाउन आएको थियौँ कि हामी आइब्रो बनाउन आएको थियौँ। यता चाहिँ दिदी फेसियल गर्दै हुनुहुँदैछ, हेर्न सक्नुहुन्छ। तर डान्सर दामी फेसियल गर्नुहुन्छ कि है। हजुर, शान्ति ब्युटी पार्लरमा आएको छौँ हामी चाहिँ होइन। अनि हामी चाहिँ यो आइब्रो बनाउन आएको थियौँ। के अरे अब बनाउनु त पऱ्यो नि त, यति मोटो मोटो आँखा त मेरो पनि नानीको पनि बनाउन आएको छ। मेरो चाहिँ दिदी फेसियल गर्दै हुनुहुँदैछ, अलि बिजी हुनुहुन्छ। अनि हाम्रो नानीको त हामीले अस्ति नै गराइदिएको थियौँ, अस्ति नै गराइदिएको थियौँ, हाम्रो टिलिक्कै टिल्के हो। अब जसको हो त्यसको छैन, हामी चाहिँ गर्दैछौँ। अब हाम्रो आइब्रो बनाउँदाखेरिको रियाक्सन हेर्नु कस्तो हुन्छ, म त झरक्क रुन्छु, त्यही भएर म बनाउन राम्रो मान्दैन। अनि तपाईँलाई कस्तो हुन्छ हो?
यति दुखाइ गरेर गराउनु परेको छ। रन्दिनी यस्तो छोडिदिने एउटा आँखाको मान्छेले।
दिदी छोडिदिनु कि रन्दिनी बोल न यार।
ल दिदी बना भिडियो, यहाँ भिडियो बना। रहिजानु भयो यी। बाई आसु।
फाइनली साथीहरू मैले चाहिँ गरिसकेँ, हेर्न सक्नुहुन्छ। किनकि मलाई एकदम पेन हुन्छ क्या, अनि म दुखाइ मान्छु, त्यही भएर म चाहिँ बनाउँदैन। यहाँले गर्दा मात्रै बनाएको हो, यहाँले गर्दा मात्रै। अनि त्यसपछि चाहिँ म बनाउँदैन। अनि मैले चाहिँ जस्तो जस्तो गरेर पनि बनाइसकेँ। हेर्नु सक्नुहुन्छ कस्तो देखेछ भनिदिनु होला, पहिलाको भन्दा अहिलेको फेस कस्तो देखेछ। अनि त्यो चाहिँ मेरो जस्तै गरेर यता हजुरको पनि रियाक्सन त्यस्तै भएको छ। हेर्नु यत्री रोहन यस्तरी दुख्छ नि, अब मलाई होस् होस् भन्थ्यो, आफ्नो हेर न आफ्नो कति दुख्यो है। अनि यहाँ दिदीले बनाउँछ, दिदीले चाहिँ एकदम मजाले बनाउनुहुन्छ, किनकि हामी एकदम दुःख मान्छौँ नि त, दुखी मान्ने दुःख मान्ने मान्छे यस्तो पार्लरमा नआउँदा त हुन्छ होइन, तर राम्रोसँग बनाउनुहुन्छ दिदीले चाहिँ। अनि आँखा निमटी निमटी बनाहन्, अनि त्यस्तो साह्रो गरेर दुखाउनु त दुखाउनु न, अनि हाम्रो नबनाउने बानी भएर कारण दुख्छ कि। अनि त्यहीपछि हामीले चाहिँ अब यति आइब्रो साइब्रो बनाइसक्यो, अब हामी अर्को कामतिर लाग्छौँ। सबैजनाले हेर्नु होला मेरो भिडियो अन्तिमसम्म साथीहरू। साथीहरू हामी चाहिँ पार्लरबाट आएर यहाँ लुगा पसल सिलाउनु दिएको थियौँ त, त्यस लुगा पसल सिलाउनु दिएको थियौँ त। को चाहिँ नाप गर्दै हुनुहुन्छ नानी, यसैको माथिबाट लाउनु भनेको, अनि नाप्दै हुनुहुन्छ। हामी यो यता लुगा सिलाउनु दिएको थियौँ, यता लुगा सिलाउँ यतै, अनि यतातिर गर्दै हामी चाहिँ कस्तो देखिन्छ भन्नु होला। यस्तो चाहिँ भएको छ सुट चाहिँ, हेर्नु सुटको माथि सुट हेर्नु सक्नुहुन्छ। अलिकति मोटाउनुलाई त हो, मोटाउनुलाई 2-4 दिनमा मोटा, 2-3 महिनामा मोटाउनु होला।
पछि मोटाउने त।
यति लुज ठिकै छ, त्यही भएर हामी यति बनाइदिएछौँ, तर ठिकै छ। अलि कपडा बिग्रिन्छ नि त, अलि टाइट गर्छ है। अनि त्यही भएर हाम्रो आन्टीलाई हेर्न सक्नु पुरा, उहाँ चाहिँ हुनुहुन्छ टेलर चाहिँ, टेलरको मेन कालीगढ उहाँ हुनुहुन्छ। अनि त्यसपछि उहाँले फिटिङ गरिदिनु भयो, किनकि यो बिग्रिन्छ नि त, त्यही भएर। अब हामी चाहिँ अर्को उसमा जान्छौँ, फेरि हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब 6 नम्बर के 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 गर्ने काम छ, सबैजना हेर्न सक्नु होला। हामी चाहिँ त्यो सबै काम सकेर हामी चाहिँ चाउमिन खाँदैछौँ। हेर्नु सक्नु, चाउमिन खाने भिडियो खिच्न अलिक ढिला भयो, अनि त्यही भएर हामी आधी चाउमिन खाइसकेको छौँ, खाएर पनि यस्तो भइसक्यो। अब हामी चाउमिन खाँदैछौँ, अब एकछिनमा घर जान्छौँ। साथीहरू हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो पापालाई पनि चाउमिन खेलाइदिनु कालो देखियो कि यतातिरबाट। अनि हामी सबै चाउमिन खाँदैछौँ। 6 नम्बर आएपछि चाउमिन नखाने चाहिँ हाम्रो कुरै भएन कि साथीहरू, सबैजना हामी चाउमिन खाँदैछौँ। अनि मौसम पनि बिग्रिरहेको बाहिरको, अब हामी घरतिर लाग्छौँ साथीहरू। पानी पऱ्यो पापा, पानी पऱ्यो। साथीहरू, हामी चाहिँ सबै काम सकाएर सपिङ गरेर यतातिर अनि हामी चाहिँ घरतिर जान थाल्यौँ। हामी अघि जाने भन्दै पानी परेर यतातिर बिजोग भएको थियो कि, अनि त्यही भएर हामी चाहिँ गएनौँ। हामीले चाहिँ आफ्नो आफ्नो काम सकाएर हामी चाहिँ गयौँ। भोलि चाहिँ हाम्रो खुटीमा जाने तयारी छ, त्यसैले मेरो ब्लग अन्तिमसम्म हेर्नु होला, अन्तिमसम्म भिडियो हेरिदिनु होला। Thank you for watching, bye bye.